नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले यो कार्यक्रम प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट प्रस्तुत गरिरहेका छौँ। खास गरी यस कार्यक्रममा हामीले प्रदेश नम्बर 5 का विकासका गतिविधि, आर्थिक, सामाजिक, राजनीतिक गतिविधिहरूलाई समेटेर तयार पार्ने गर्दछौँ। आज हामीसँग यिनै विषयमा कुराकानीका निम्ति हुनुहुन्छ प्रदेश नम्बर 5 क्षेत्र नम्बर ३(१ का प्रदेशसभा सदस्य आई. पी. खरेल। उहाँसँग हामी समग्र यिनै विषयमा कुराकानीका निम्ति आज उहाँलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद कृष्णजी।
आइपीजी, अब यहाँहरू सरकारमा गएको पनि झन्डै आधा वर्षभन्दा बढी भइसक्यो।
हजुर,
यहाँहरूले सरकार पनि गठन गर्नुभयो, प्रदेश नम्बर 5 को राजधानी कहाँ बनाउने भन्नेमा पनि अल्मलिराख्नु भएको छ र विकासका कुराहरूमा पनि यहाँहरू चाहिँ अल्मलिराख्नु भएको छ। अझै विकासको कुराहरू चाहिँ कहाँ विकास गर्ने, कसरी चाहिँ के गर्ने भन्ने पनि अझै राम्रोसँग चाहिँ भ्यू पाउनु भएको छैन। के छ प्रदेश संसदको हालखबर आजभोलि?
होइन, अब खास गरी कृष्णजी के हो भनेदेखि अब प्रदेश सरकार पहिले त अब अलिकति ढिला पनि भयो होइन। अब प्रदेश सरकार गठन भइसकेपछि हामी यो दोस्रो वर्षमा छौँ, वार्षिक हिसाबले, आर्थिक वर्षको हिसाबले हामी दोस्रो वर्षमा छौँ। पहिलो वर्षको चरण त हाम्रो कुनै पनि काम भएन। दोस्रो वर्षमा आइसकेपछि अहिलेको यो आर्थिक वर्षमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ अब त्यहाँको ऐन नियम बनाउने कुराहरू, अब अध्यादेश यो के अरे ऐन नियमहरू बनाउने र अब विकास प्रक्रियालाई अगाडि बढाउने कुरामा अहिले एउटा तीव्रताका साथ अगाडि बढेका छौँ हामी। अब त्यो विषयलाई चाहिँ हामीले कस्तो भनेदेखि अहिले प्रदेशमा अलिक केही समस्याहरू छन्, जस्तो अब कर्मचारीको अलिकति अभाव छ। जो कर्मचारीको अभावले गर्दाखेरि चाहिँ अब सबै काम एउटा जुन तीव्रताका साथ हुनुपर्ने हो त्यो भएको छैन र अहिले मिलाउँदैछौँ। र अब चाहिँ यो पुस माघदेखि प्रदेश सरकारका कामहरू चाहिँ प्रत्यक्ष रूपले अब जनताले देख्ने गरी चाहिँ कामको सुरुवात चाहिँ अब सबै यो 52वटा जुन निर्वाचन क्षेत्र छ 5 नम्बर प्रदेशमा, त्यो 52वटा निर्वाचन क्षेत्रमा चाहिँ अब देखिने गरी कामको सुरुवात चाहिँ पुस माघबाट हामी गर्छौँ।
अहिलेसम्म के के गर्नुभयो त भनौँ न, अब यो झन्डै 7 महिना
होइन, अहिलेसम्म त अब कानुन, प्रदेश कानुन बनाउने कुरा भयो, जस्तो तपाईँको 10-11वटा कानुनहरू बनेका छन् होइन, प्रदेश सञ्चालन, सरकार सञ्चालन, त्यसपछि तपाईँको यो अब स्थानीय तहका अधिकारहरू, यो करका कुराहरू, अब यी कुराहरूको कानुनहरू बनेका छन्। अब त्यसका ऐन बनाउन बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ अब काम एउटा तीव्रताका साथै गएको छ। अब तपाईँको यो भौतिक संरचनामा, तपाईँको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, त्यसपछि सडक पुल पुलसाको कामहरू चाहिँ अब पुस माघदेखि प्रत्यक्ष रूपले चाहिँ जनताले देख्न पाउँछ।
भनेपछि यो ऐन बनाउन अझै बाँकी रहेछ। अब यो कानुन 11वटा चाहिँ कानुन चाहिँ बनाउन त भनौँ न, कानुनको मसौदा होला तयार गर्न त यति समय लाग्यो भनेपछि अब यो ऐन बनाउन, ऐन त झन् चाहिँ झन्झटिलो काम हो भनेपछि अनि तपाईँहरू यो ऐन बनाउनुतिर लाग्नुहुन्छ कि विकासतिर पनि लाग्नुहुन्छ? अब यहाँले पुस माघमा त गर्छौँ त भन्नुभयो।
होइन, विकासतिर पनि लाग्छौँ, तर अब के हो भनेदेखि यो सँगसँगै लिएर जानुपर्छ दुइटै कामलाई। अहिले प्रदेशको चाहिँ अब जस्तो अहिले 7वटा प्रदेश छन्, 7वटै प्रदेशमा चाहिँ अब पुरानो अभ्यास छैन, सबै नयाँ अभ्यासहरू छन्। नयाँ अभ्यास भएको कारणले चाहिँ तपाईँको अब कतिपय समस्याहरू छन्। अब हामी अब भनौँ न त्यहाँ अहिले चुनिएर गएका सांसदहरू पनि धेरै पुरानो अनुभव भएका सांसदहरू छैनन्, धेरै चाहिँ नयाँ सांसदहरू हुनुहुन्छ। अब अहिले सरकार चलाउन बसेका जो सरकारका मन्त्रीहरू हुनुहुन्छ उहाँहरू पनि धेरै अनुभव सँगालेको, मतलब यो राज्य सत्ताको अनुभव सँगालेको साथीहरू थोरै हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब यो एउटा अनुभवको कुरा पनि भयो। अर्को चाहिँ तपाईँको के भयो भनेदेखि जस्तो सङ्घीय सरकारमा, सङ्घीय संसदमा चाहिँ अब वर्षौँदेखि त्यसको अभ्यास गरेका कर्मचारी र अब तपाईँको राजनीतिक तहमा पनि त्यो अभ्यस्त भएका मान्छेहरूको बढी बाहुल्यता छ। प्रदेशमा चाहिँ कस्तो छ भनेदेखि हाम्रो प्रदेशको मात्रै कुरो होइन, सबै प्रदेशको कुरो चाहिँ के छ भनेदेखि अब राजनीतिक क्षेत्रबाट गएका मान्छेहरू पनि अब पुरानो अभ्यास नभएका साथीहरू हुनुहुन्छ। अब कर्मचारीहरू जुन खटाएको छ त्यो पनि पुरानो अभ्यास भएका कर्मचारीहरू छैनन्, नयाँ अभ्यासमा कर्मचारीहरू आएका छन्। त्यसले चाहिँ केही समस्याहरू पारेको छ। तर के हो भने त्यसका बिचबाट पनि हामीले चाहिँ अब प्रदेशभित्र केही गर्नुपर्छ भन्ने चाहिँ सबैमा एकरूपता छ।
त्यो उत्सुकता पनि छ, त्यो चाहना पनि छ। त्यसो हुँदाखेरि चाहिँ हामी यो अब आउने वर्ष चाहिँ 5 नम्बर प्रदेश चाहिँ तपाईँको भनौँ 7वटा प्रदेशभन्दा अगाडि हुन्छ भन्ने कुरामा ढुक्क छ।
भनेपछि यो भनौँ न, यो हाम्रो देश त जहिले पनि 46 सालपछि पनि प्रजातन्त्र चाहियो, प्रजातन्त्रलाई पनि फेरि शिशु, त्यसपछि अभ्यास सिक्दैछौँ, अनि फेरि चाहिँ तपाईँको अर्को सत्ता चाहियो, अर्को शासन चाहियो, त्यसपछि गएर त्यसैमा पनि अब गणतन्त्र अनि लोकतन्त्र के के चाहियो, अनि सिक्दैछौँ, अभ्यास गर्दैछौँ, गर्दा गर्दै जाने भयो है।
यसो हो तपाईँको अब यो चाहिँ कस्तो भने परिवर्तन चाहिँ तपाईँको मान्छेको सबै मान्छेको आकाङ्क्षाभित्र पर्छ। अब हिजो एउटा व्यवस्थाभित्र हामी थियौँ, अब त्यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेर चाहिँ हामी अर्को व्यवस्थामा आएका छौँ। अर्को व्यवस्था पनि कस्तो हो भनेदेखि अहिले हामी जुन व्यवस्थामा आयौँ यो व्यवस्था पनि तपाईँको सिधै चाहिँ अब तपाईँको राज्य सत्तै कब्जा गरेर लिएर आएको व्यवस्था होइन, सम्झौताभित्र आएको व्यवस्था छ। सम्झौताभित्र आएको व्यवस्था हुँदाखेरि हरेक चिजमा चाहिँ बढीभन्दा बढी सम्झौता हुने, सम्झौता हुने कुराले गर्दाखेरि चाहिँ सम्झौता हुने एउटा, अर्को चाहिँ तपाईँको व्यवस्था चाहिँ परिवर्तन भइसकेपछि हामीले संविधान नयाँ बनायौँ होइन, अब कानुनहरू नयाँ बनाउँदैछौँ, ऐनहरू नयाँ बनाउँदैछौँ, तर हाम्रो चेतना चाहिँ तपाईँको पुरानो छ, अहिले पनि चेतना पुरानो छ। अब त्यो चेतना र हाम्रो यो परिवर्तनको स्पिरिट र हाम्रो चेतना चाहिँ मिलेको छैन। मलाई लागेको अनुभव चाहिँ अहिले पनि के हो भने चाहे तपाईँ सरकारमा हेर्नुहोस्, चाहे तपाईँ संसदमा हेर्नुहोस्, चाहे तपाईँको चाहिँ यो अब थायी संरचना कर्मचारीतिर हेर्नुहोस् है, अब त्यहाँ कस्तो छ भने यो चेतना र परिवर्तनको बिचमा ठुलो अन्तरसङ्घर्ष चाहिँ अहिले छ होइन। अब यो अन्तरसङ्घर्षको चाहिँ चरण अझै पनि तपाईँको यसले एउटा चाहिँ उ भएको छैन। अब एउटा हामी स्थायित्वतिर, विशेष गरी एउटा स्थायित्वतिर चाहिँ अगाडि बढ्दैछौँ। अब यो स्थायित्वतिर अगाडि बढ्ने क्रममा पनि धेरै बाधा अवरोधहरू छन् होइन। प्रक्रियाको कुरा छ, जनताले काम चाहन्छ, तत्काल काम चाहन्छ, तत्काल चाहिँ अब सरकारले देखिने गरी जनताको काम गरोस् भन्ने चाहिँ जनताको चाहना छ। अब यो सरकारमा चाहिँ के छ भने प्रक्रियाको जटिलता छ होइन। यो प्रक्रियाको जटिलताले चाहिँ हामीलाई एउटा खालको समस्या पारेको छ। र अब अहिले हाम्रो छलफल पनि के छ भनेदेखि प्रक्रिया पनि नयाँ चाहियो अब होइन। पुरानो प्रक्रियाको नाममा चाहिँ तपाईँको जस्तो वर्षौँ झुलाउने होइन, जुन चाहिँ तपाईँको प्रवृत्ति हामी कहाँ रह्यो, यो प्रवृत्ति चाहिँ वास्तवमा देश विकासको लागि चाहिँ धेरै ठुलो बाधक प्रवृत्ति हो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, हामीले धेरै लामो समयदेखि साथीहरूले पहल कदमी लिइराख्नु भएको थियो र मेरै नेतृत्वमा चाहिँ एउटा कृषि क्याम्पस स्थापना गर्ने भन्ने यहाँ एउटा समिति बन्यो र त्यो समिति चाहिँ खास गरी कृषि यो शिक्षा मन्त्रालयले त्यो समिति बनाएर मेरो नेतृत्वमा चाहिँ कृषि क्याम्पस स्थापना गर्ने भनेर चाहिँ बनायो। त्यसपछि चाहिँ त्यो 2 वर्षसम्म, 1.5-2 वर्षसम्म त्यो त्यत्तिकै रह्यो। अहिले बिचमा म यहाँ प्रदेश सभामा जितिसकेपछि त्यो फाइल लिएर म आफै त्यो फाइल लिएर गएँ। 35 दिन मैले चाहिँ तपाईँको सिंहदरबार छोडिनँ। कि एउटा चाहिँ तपाईँको निर्णय गराउन मान्छेलाई 35 दिन लाग्छ र त्यो पनि म आफैले फाइल बोकेर चाहिँ हरेक शाखामा पुर्याएर 35 दिनमा त्यो काम सम्पन्न। अब यस्तो प्रक्रियाले जनताले चाहेको जुन तीव्र विकासको जुन चाहना छ र सरकारले घोषणा गरेको चाहिँ तपाईँको सुखी जनताको कुरो, समृद्धि राज्यको कुरो होइन, अब तपाईँको चाहिँ समाजवादको कुरो चाहिँ हामीले कहिले प्राप्त गर्छौँ? अब यो जटिलता, यो अन्तरसङ्घर्ष पनि हामीले गर्नुपर्ने छ, यसको समाधान पनि हामीले खोज्नुपर्ने छ। त्यसो हुँदाखेरि चाहिँ अब त्यति सजिलो त छैन, तैपनि हामी एउटा मुलुकलाई चाहिँ स्थायित्वतिर अगाडि बढाउन चाहने शक्ति अहिले प्रबल रूपमा छ होइन। लगभग लगभग तपाईँको अब अत्याधिक बहुमतको सरकार भनौँ, अत्याधिक बहुमतको सरकार छ। यो बेला पनि काम गर्न सकिएन भनेदेखि कहिल्यै पनि काम गर्न सकिन्न भनेर चाहिँ तपाईँको एकतिरबाट रिएक्सनरीहरूले हिर्काउने होइन, अर्कोतिर काम गर्न नदिने, सङ्घीयतालाई चाहिँ यता र उता पार्ने चेतना र चिन्तन चाहिँ अहिले पनि हाबी छ। यस्तो बिचमा हामी काम गर्दैछौँ होइन। यो 5 वर्षलाई हामीले चाहिँ एउटा चाहिँ सफलतापूर्वक अगाडि बढायौँ र तपाईँको जनतालाई चाहिँ अब चाहिँ सङ्घीय व्यवस्थाले केही गर्छ है भन्ने विश्वास दिलाउनु पर्ने मुख्य दायित्व चाहिँ प्रदेशमा अहिले छ।
भनेपछि यो अब सङ्घ र उसमा के अरे प्रदेशमा को तालमेल राम्रो छैन भन्न खोज्नु यहाँले?
होइन, सङ्घ र प्रदेशको तालमेल पनि त्यति राम्रो छैन। किन राम्रो छैन भन्नु होला भनेदेखि अब सङ्घले अब दायित्व लिन खोज्नु र मुलुकको समग्र तपाईँको सुरक्षाको कुरा होस् या चाहिँ स्वाधीनताका कुरा होस्, विभिन्न कुराहरूलाई उसले आफ्नो केन्द्रमा राख्नु स्वाभाविक कुरा हो, त्यो राख्नु पनि पर्छ। तर संविधानले प्रदत्त गरेका अधिकारहरू पनि हस्तान्तरण नगर्ने जुन सङ्घको चाहिँ तपाईँको दृष्टिकोण देखियो, यो चाहिँ वास्तवमा बाधक छ। संविधानले प्रदत्त गरेका, सङ्घलाई प्रदत्त गरेका अधिकारहरू चाहिँ खुरुखुरु सङ्घलाई चाहिँ दियो, प्रदेशलाई दियो भने प्रदेशले आफ्ना कामहरू तीव्र गतिले अगाडि बढाउँछ। जस्तो हामी निर्वाचनमा उठ्दा हामीले के भन्यौँ भनेदेखि सुकुम्बासी समस्याको हल चाहिँ हामी यही सरकारको पालामा गर्छौँ भनेर भन्यौँ, होइन। जनतालाई अत्याधिक सुविधाको वातावरण चाहिँ हामी मिलाउँछौँ भनेर। तर अब कतिपय कानुन चाहिँ अब जस्तो भूमि सुधारकै कुरा गर्नुहुन्छ भनेदेखि भूमि सुधारको नीतिगत कुरा चाहिँ सङ्घले गर्नुपर्ने, होइन। अब नीतिगत कुरा चाहिँ अहिलेसम्म सङ्घले गरिदिएको छैन। नगरिदिएको कारण चाहिँ त हामीलाई कस्तो समस्या पर्यो भने अब हामी कानुन बनाऊ, यहाँ ऐन कानुन बनाऊ भनेदेखि चाहिँ सङ्घसँग बातचित, होइन। सङ्घमा को उसमा चाहिँ रहेर अधीनस्थ रहेर चाहिँ यहाँ हामीले चाहिँ नियम कानुन बनाउनलाई चाहिँ उसले चाहिँ ऐन त्यो एउटा चाहिँ निर्णय नगर्दैन। त्यसले गर्दाखेरि त काम त ढिलो भयो नि, काम ढिलो भइराखेको छ। त्यसो गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ तपाईँको अब छिटोभन्दा छिटो केही मुख्य कुराहरू चाहिँ हामीले समाधान गरेर जानै पर्छ। त्यो जानको लागि चाहिँ अलिकता सङ्घले चाहिँ अब यो अविश्वास गर्यो, होइन। अविश्वास गर्यो भन्दाखेरि खुत्रु खुत्रु चाहिँ अब बिस्तारै बिस्तारै झारिराखेको छ। तर जुन ढङ्गले चाहिँ त्यो संविधानमा व्यवस्था भएका अधिकारहरू हुन्, त्यो अधिकार एकमुष्ट चाहिँ तपाईँको प्रदेशलाई दिनुपर्ने कुरामा चाहिँ अलिकता आनाकानी यताउता सङ्घको देखिन्छ। अब त्यो देखिनुको पछाडि दुईटा कुरा छन् भन्ने लाग्छ मलाई। एउटा चाहिँ सङ्घीय व्यवस्था नचाहने चिन्तन प्रणाली राजनीतिक क्षेत्रभित्र पनि छ र ब्युरोक्राटभित्र पनि छ, होइन। एउटा त्यसले चाहिँ यो अल्झाउने र यो सङ्घीयताप्रति नै तपाईँको एउटा चाहिँ अनास्था फैलाउने ढङ्गले त्यो काम अगाडि बढेको छ, एउटा मलाई त्यो लाग्छ, होइन। अर्को चाहिँ तपाईँको के लाग्छ भनेदेखि अब होइन यो त बिस्तारै बिस्तारै अब जम्मै चाहिँ अधिकार चाहिँ तल चाहिँ सङ्घमा जाने, यो के अरे सङ्घ प्रदेशमा जाने र स्थानीय तहमा जाने भने त हाम्रो त के काम भयो त भन्ने चाहिँ एउटा ठुलो चाहिँ त्रास चाहिँ त्यो सङ्घमा बस्ने मान्छेहरूलाई छ। त्यो राजनीतिक क्षेत्रमा पनि देख्छु म, होइन। अब यता कर्मचारी क्षेत्रमा पनि त्यो त्रास देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ उनी सकेसम्म जति गयो गयो, अरू चाहिँ यतै यतै राख्न पर्छ कि भन्ने ढङ्गको चिन्तनले चाहिँ अलिकति बढी नै काम गरेको छ।
यहाँले अघि भन्नुभयो नि जस्तो 11वटा कानुनका मस्यौदा तयार गऱ्यौँ भनेर भन्नुभएको छ, यसमा कस्ता कानुन हुन् नि? यसमा चाहिँ सङ्घले चाहिँ कतिको भनौँ न हस्तक्षेप गर्ने खालका हुन् अथवा भनौँ न अब यहाँहरूले नै स्वस्फूर्त बनाउनु भएको हो कि कस्ता खालका हुन्
होइन, यस्तो हो। अब यो कानुन चाहिँ प्रदेशले जुन बनाएको छ, यो सङ्घले दिएको एउटा चाहिँ निश्चित त्यो छ नि मातहतभित्रै छ, होइन।
मापदण्डभित्र?
कतिपय कुरा चाहिँ अलिकता अब सङ्घले आफ्नो ढङ्गले पनि अब राखेको छ, होइन। नत्र भनेदेखि त्यही मातहतभित्र राखेर, किनभनेदेखि हामीले सङ्घीय व्यवस्था भनेको त केन्द्र, प्रदेश र स्थानीय त यो तिनटै सरकारको बिचमा तालमेल मिलाएर लिएर जानुपर्छ, होइन। अब सङ्घलाई ओभरटेक गर्ने अधिकार त प्रदेशलाई छँदै छैन, होइन, त्यो गर्न पनि मिल्दैन। र प्रदेशलाई ओभरटेक गर्ने अधिकार चाहिँ तपाईँको स्थानीय तहले पनि बनाउनु मिल्दैन, होइन। यो तिनवटा त एक आपसमा जोडिएर जानुपर्छ। अब केन्द्र, त्यसपछि प्रदेश र स्थानीय तह, यो तिनवटा जोडिएर जान सक्यौँ भनेदेखि हामीले सङ्घीयतालाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउँछौँ, होइन। अब तपाईँको चाहिँ होइन, अब म अरू प्रदेशभन्दा अलग कानुन बनाउँछु, सङ्घको भन्दा अलग कानुन बनाउँछु भन्न लाग्यो भने त त्यहाँ त तालमेल त मिल्दैन। त्यसो हुँदाखेरि चाहिँ अब यसमा पनि अलिकति हामीले सावधानी अपनाउनु पर्ने कुरा के हो भनेदेखि हामी सङ्घीय व्यवस्थाको पनि पहिलो एउटा अभ्यासमा छौँ, होइन। अब त्यो अभ्यासमा हुँदाखेरि चाहिँ सङ्घीयता सम्बन्धी धेरै ज्ञानका कुराहरू पनि हामीलाई त्यति राजनीतिक ज्ञानका कुरा एउटा भए है, तर सबै राजनीतिक ज्ञानले मात्र यसको समाधान गर्दैन। यसका
भनेपछि यो अध्ययनमै हुनुहुन्छ, अझै चाहिँ यहाँहरू चाहिँ सिक्ने क्रममै हुनुहुन्छ। यसका नि सेमिस्टर होला नि, के पहिलो सेमिस्टर सकियो कि दोस्रो सकियो कि यसको नि
अहिले पहिलो सकियो भनौँ न, अब पहिलो सकियो, हामी दोस्रोतिर जाँदैछौँ। मतलब अब यो भन्नुहोस् न, यो प्रदेशको चाहिँ जस्तो हाम्रो प्रदेशको कुरा गर्नुहुन्छ भने 5 वर्षभित्र चाहिँ हामीले यो प्रदेशले चाहिँ अब गर्न सक्छ, सङ्घीयता चाहिँ दिगो ढङ्गले अब अगाडि बढ्छ भन्ने स्थायित्व हामीले दिन सक्छौँ,
दोस्रो सेमिस्टर हुनुहुन्छ। यो त मौखिक कुरा भयो कि व्यवहारमा त अहिलेसम्म चाहिँ केही पनि देखिएको छैन।
होइन।
किनभने किन होइन कहाँनिर देखिएको छैन भन्नुहुन्छ भने यहाँहरूले अब अन्य प्रदेश जस्तो कर्णाली प्रदेशले सबभन्दा पहिला नामाकरण गर्यो, त्यसपछि गण्डकी प्रदेश लगायतका चाहिँ अरू अरू प्रदेश पनि एकदम भनौँ न अब तीव्र उसमा छन्, लागिरहेका छन्, गरिरहेका छन्, देखिरहेछन्।
व्यवहारमा पनि यसो हो।
हामीले एउटा चाहिँ प्रदेशको नामाकरण समेत चाहिँ गर्न सकेको राख्न सकेका छैनौँ।
होइन, हामीले पनि गर्दैछौँ कृष्णजी। हामीले के गर्दैछौँ भनेदेखि अब होइन
होइन, गर्नु त गर्दै हुनुहुन्छ कि तर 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 कहिलेसम्म चाहिँ गर्ने हो कि
नै हामी गर्छौँ त्यो, किन भनेदेखि अहिले अब अलि होइन, हामीले यसलाई धेरै तपाईँको चाहिँ राजधानीको विषयमा धेरै माथापिच्छी नगरौँ होइन।
नगरे त सुख छैन।
कम्तीमा पनि हाम्रो होइन नामाकरण, होइन नामाकरणको पनि हामीले होइन, नामाकरण र राजधानीको केन्द्रको विषयमा चाहिँ केन्द्र र नामाकरण एकैचोटि गरौँ भन्ने हाम्रो प्रस्ताव हो।
नामाकरण सबभन्दा पहिला त नामाकरण चाहियो नि।
जस्तो बाँके, बर्दिया, दाङ, रुकुम, रोल्पा होइन, हाम्रो चाहिँ प्युठान, हाम्रो चाहिँ सबैको कुरो के छ भने नाम र तपाईँको प्रदेश चाहिँ को राजधानी चाहिँ एकैचोटि घोषणा गर्नुपर्छ भन्ने हाम्रो कुरा भयो। अब केही साथीको कुरा हो भने पहिला चाहिँ यो चाहिँ नामाकरण चाहिँ गरिहालौँ, राजधानीको कुरो केन्द्रको कुरो चाहिँ पछि गरौँला भन्ने पनि साथीहरू हुनुहुन्छ। तर हाम्रो कुरो के छ भनेदेखि त्यसो होइन, दुईटा एकैचोटि गर्नुपर्छ। र राजधानीको केन्द्र चाहिँ हाम्रो 12वटा जिल्लालाई कम्तीमा पनि पाएक पर्ने ठाउँमा हुनुपर्छ होइन। त्यसो गर्दाखेरि चाहिँ अहिले हामी एउटा छलफलमा छौँ, छलफल हाम्रो मिलेको छैन। छलफल नमिलिसकेपछि हामी कहाँ गयौँ त भनेदेखि अब एउटा समिति बनाएका छौँ हामीले, राजधानी चाहिँ कहाँ राख्न उपयुक्त हुन्छ भन्नको लागि चाहिँ त्यसले चाहिँ एउटा समिति हामीले बनाएका छौँ। तर त्यो समितिको अध्यक्षको टुङ्गो, संयोजकको टुङ्गो लागेको छैन होइन। अब यो लगभग तिहारपछि चाहिँ हामीले यो चाहिँ संयोजकको टुङ्गो लगाएर हामी त्यो अध्ययन सुरु गर्छौँ। त अब त्यो 1-1.5 महिना त्यो अध्ययन गर्न लाग्ला। त्यसो गर्दाखेरि अब राजधानी नजिक होस् भन्ने त सबको चाहना हुँदो रहेछ होइन। अब हामीलाई अब बाँके नै होस् भन्ने चाहिँ हाम्रो चाहना हुनु स्वाभाविकै भयो। अब बर्दियाका साथीहरूलाई बर्दिया होस्, बर्दिया नभए भने बाँके भयो भने पनि हामी त नजिकै हुन्छौँ भन्ने अब त्यो स्वाभाविक चाहना हुँदा त्यो उताका साथीहरूको चाहनालाई पनि हामीले इन्कार गर्ने कुरो, त्यो कुरालाई चाहिँ तपाईँको नमान्ने कुरो त भएन। र हाम्रो प्रस्ताव चाहिँ अहिले पनि के छ सबै साथीहरूसँग भनेदेखि अब बुटोलै हुनुपर्छ भन्ने कुरा चाहिँ नगरौँ, किनभने त्यो बुटोल चाहिँ एक छेउ पर्छ। त्यसो हुँदा हामी चाहिँ रुकुम भनेको पुथा हिमालदेखि जो बागलुङसँग जोडिएको छ होइन, बागलुङसँग जोडिएको छ पुथा हिमालबाट चाहिँ तपाईँको बुटोल, बर्दियाको राजापुरबाट बुटोल। अब यो हेर्दाखेरि चाहिँ यो त न्यायिक हुँदैन होइन। हामी त अन्यायका विरुद्ध लडेर आएको मान्छे होइन, अधिकारका निम्ति पनि लडेर आएको। यद्यपि अधिकारका कुरा मात्रै भएन नि, केन्द्रीयताको कुरो पनि हुन्छ, कर्तव्यको कुरो पनि हुन्छ। तर कर्तव्यको कुरो हुँदाखेरि पनि एउटालाई अन्याय गरेर, केही जिल्लालाई अन्याय गरेर केही जिल्लाको पक्षमा राख्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले चलाएका छौँ होइन। त्यसो चलाउँदा जस्तो उदाहरणकै लागि भन्नुहोस्, हामी चाहिँ लगभग 105 किलोमिटर होला कैलाली होइन, बाँकेबाट नाप्दाखेरि। अलि हामी परैबाट नापौँ, यो के भन्छ दाङको सिमानाबाट, दाङको सिमानाबाट नाप्दाखेरि लगभग 150 किलोमिटर होला होइन, अलि बढी होला, ल 175 होला होइन, 175 होला।
हजुर
अब यहाँबाट चाहिँ सुर्खेत नाप्दाखेरि लगभग 105 किलोमिटर जति होला, तर हामीलाई यहाँबाट बुटोल नाप्दाखेरि त 260 किलोमिटर हुन्छ। त्यो त त्यो लुम्बे लगभग 300 भेट्छ होइन।
कर्णाली चिसापानी नाम्दाखेरि 360 किलोमिटर पऱ्यो,
त्यसो हुँदाखेरि चाहिँ त्यो त त्यहाँ त्यो क्षेत्रका साथीहरूले पनि यो कुरालाई त मनन गर्नु पऱ्यो नि होइन। त्यसो भएपछि हामीले के भनेका छौँ भनेदेखि अब यो चिजलाई मनन गर्ने, सबैलाई कम्तीमा पनि पाएक पर्ने, अब गरी ढङ्गले तपाईँ हामी सबै मिलेर चाहिँ, किनभने सहमतिभन्दा अर्को विकल्प छैन हाम्रो प्रदेशमा। 2/3 चाहिँ राख्नेको पनि पुग्दैन, 2/3 चाहिँ सार्नेको पनि पुग्दैन होइन। त्यसो हुँदाखेरि त्यसको अन्तिम विकल्प भनेको सहमति, सहमति गरौँ र अब पाएक पर्ने ठाउँमा राखौँ भन्ने छ। अब मैले त खुलेरै पनि भनेको छु, संसदमा पनि बोलेको छु, भालुबाङदेखि लमैसम्म राखौँ होइन।
भालुवाङदेखि लमैको बिचमा।
भालुबाङदेखि लमैसम्म राख्यो भनेदेखि चाहिँ त्यो सबैलाई पाएक पर्छ होइन। अब उता रुकुमतिरको पनि पानी ढलो त्यही भयो होइन। अब यता बर्दियातिरबाट जाँदाखेरि हामीलाई पनि जनतालाई, त्यहाँका मतदाताहरूलाई, त्यहाँका बासिन्दालाई भन्नलाई अब सबैलाई पाएक पार्नु पर्यो, हामीलाई मात्रै भएन भन्ने कुरा गर्नलाई हामीलाई पनि सजिलो भयो। त्यसरी राखौँ, होइन भनेदेखि झगडा नगरौँ, हामीलाई चाहिँ 6 नम्बरमा जान दिनुहोस् होइन, हामीलाई 6 नम्बरमा जाने अनुमति तपाईँहरूले दिनुहोस्, झगडा नगरिकन छुट्यौँ, बाँके र बर्दिया चाहिँ हामी उता जान्छौँ नि त भनेर चाहिँ हामीले भनेका छौँ। अब त्यो यो अहिले यसो नगरौँ भन्ने कुरो भएको छ होइन, अहिले यसो नगरौँ, मिलाएरै राख्ने हो भन्ने कुरो चाहिँ भएको छ। तर तपाईँको चाहिँ अब हामी छुट्यौँ, बाँके र बर्दिया छुट्यौँ भने दाङ पनि अलग हुन्छ होइन। दाङलाई पनि बुटोलभन्दा सुर्खेतै अब 6 नम्बरै ऊ हुन्छ। अब अहिले सुर्खेतै नभनौँ, भोलि हामी त्यहाँ तपाईँको उ गरेर गयौँ भने त अब अर्को खालको हामी निर्णय पनि गर्न सकौँला होइन। त्यसो हुँदाखेरि चाहिँ अब हामीले विनम्र अनुरोधै गरेका छौँ लुम्बिनी, पाल्पा, गुल्मी, अर्घाखाँचीका साथीहरूलाई, परासीका साथीहरूलाई, कपिलवस्तुका साथीहरूलाई हामीले के भनेका छौँ भनेदेखि यो मिलेर जाउँ, होइन, मिलेर जाउँ, भालुमाङदेखि लमैसम्म राजधानी राखौँ भन्ने कुरा गरेका छौँ। अब त्यो भएन भने त अलिकति विकल्प पनि हामीले सोध्नुपर्छ। अब साथीहरूको भनाइ पनि अब सबै अब हामीलाई बाँकेका त सबै अहिले साथीहरूले होइन त्यसो भने त बुटोलभन्दा त बरु 6 नम्बरै जाउँ होइन भन्ने पनि छ होइन। अब 6 नम्बर चाहिँ हामी 6 नम्बर जान तयार हुने भयौँ भने 6 नम्बर त त्यसै पनि खुसी हुन्छ होइन, उसको त सुनको डल्लो हो बाँके बर्दिया होइन। त्यसले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ 5 नम्बर प्रदेशभित्र रहेका अहिलेका अब जो 52वटा चाहिँ तपाईँको क्षेत्रबाट निर्वाचित भएका चाहिँ सांसदहरू हुनुहुन्छ, अब उहाँहरूले बाँके बर्दिया चाहिँ अलग होस् भन्ने चाहना राख्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसो हुँदा हाम्रो आकाङ्क्षालाई चाहिँ मध्यनजर गरेर उहाँहरू चाहिँ राजधानी सार्न तयार हुनुहुन्छ भन्ने चाहिँ मलाई भित्रबाट आएको विश्वास चाहिँ हो।
अब यो 52जना मध्ये यसमा कुनै पार्टीगत त हुँदैन पक्कै, किनभने यो भेगिए हुन्छ होइन, आफ्नो चाहिँ पाइक पर्ने चाहिँ भेगिए बहुमत, किनभने यो बहुमतले पारित गरेर मात्रै त्यसको नामकरण हुने र त्यसको राजधानी चाहिँ थायी राजधानी, दुई तिहाई राजधानी कहाँ हुने भन्ने चाहिँ त्यो टुङ्गो लाउनु पर्ने हुन्छ।
दुई तिहाईले, दुई तिहाई
के देख्नु भएको छ यहाँले, जस्तो बहुमत चाहिँ छ त उतापट्टि बुटोल राख्ने भन्ने
होइन, बहुमतले हुँदैन, दुई तिहाई चाहिन्छ होइन, दुई तिहाईको बहुमत चाहिन्छ।
दुई तिहाई बहुमत
अब दुई तिहाई चाहिँ तपाईँको उहाँ राख्न पनि मिल्दैन, त्यहाँ राख्न पनि के अरे प्रदेशको राजधानी चाहिँ बुटोलै राखौँ भन्न चाहिँ त्यहाँ पनि दुई तिहाई पुग्दैन र सार्नलाई दुई तिहाई पनि पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ सहमति नै हो, सहमतिभन्दा अर्को विकल्प 5 नम्बर प्रदेशमा छैन
भनेपछि यो सरकार सुरुमा बन्दाखेरि पनि अब 12 बुँदे सहमतिदेखि लिएर यो बुँदागत रूपमा चाहिँ सहमति हुँदै आएको, यो सहमतिमै बानी परेको होइन। सहमति हुने सम्भावना छ त?
होइन, सहमति हुनुपर्छ। सहमति भएन भनेदेखि त अब हामीले विकल्प रोज्नुपर्छ, त्यो चाहिँ 5 नम्बर प्रदेशको लागि त्यति राम्रो विषय हुँदैन।
दर्शकवृन्द, हामी कार्यक्रम जारी नै छ। एकैछिनको विश्रामपछि हामी पुनः यहाँहरूसँग जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हाइबीजी, अब भनौँ न, अब यहाँहरूले चाहिँ यो द्वन्द्वकालमा पनि अब निकै भनौँ न जनता पिल्सिए, यस क्षेत्रका जनताहरू, त्यसपछि सबभन्दा बढी चाहिँ दुःख पाउने, सबभन्दा बढी चाहिँ पिल्सिने जनता यसै क्षेत्रका हुन् द्वन्द्वकालमा पनि, र विकासको महसुस गर्न पाएनन् जनताले, किनभने प्रदेश नम्बर ५ का अझ यो पश्चिम बेल्टका जनताहरू त विकासको महसुस गर्न पाएनन्। यो दैनिक रूपमा यो सडक बन्ने अथवा यो बिजुली बल्ने यिनी कुरा त प्रक्रियागत जाने कुरा हो नि, यिनी द्वन्द्वकालमा पनि यी कुराहरू चाहिँ भएकै थिए, बत्ती पनि बलेका थिए बल्ने ठाउँमा, सडक पनि थिए, गाडी पनि गुडेकै थिए। त्यति हो। अब अलिकति प्रदेश सरकार बनिसकेपछि प्रदेशले चाहिँ जनतालाई दिने कुराहरू अथवा महसुस गराउने कुराहरू, त्यस्ता कुराहरू चाहिँ यहाँले अब माघ फाउनबाट भन्नुभएको छ, पर्खाउनु भएको छ होइन। र अहिलेसम्म चाहिँ त्यस्ता महसुस गर्ने खालका कुराहरू चाहिँ एकाध के गर्नुभयो यहाँले?
होइन, अहिले यस्तो छ, अब योजनाको छनौट हामीले गरिसकेका छौँ होइन। अब जस्तो यो बाँकेभित्रै भन्यो भने मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भनेदेखि अब हामीले त्यो एउटा चाहिँ त्यो प्राकृतिक ढङ्गले चाहिँ मानव सरोवरको बनाउने भनेर बाँके जिल्लालाई हामीले केन्द्र बनाएको छौँ। अब त्यो काम हामी जो पर्यटनलाई चाहिँ केन्द्रमा राखेर त्यो काम गर्दैछौँ। अब भौतिक पूर्वाधारका हिसाबले बाटो निर्माणका कुरा पनि हाम्रो लगभग लगभग 3-4 करोड जति रुपियाँ चाहिँ बाटो निर्माणमा परेको छ। त्यसपछि तपाईँको आधुनिक औद्योगिक क्षेत्र चाहिँ हामी निर्माण गर्दैछौँ। त्यसलाई चाहिँ अहिले प्रदेशबाट 5 करोड बजेट छुट्याइएको छ नौबस्ताको औद्योगिक क्षेत्रलाई भने केन्द्रले 10 करोड छुट्याएको छ। 15 करोडको काम चाहिँ हाम्रो यो यही साल चाहिँ हुन्छ, होइन। र त्यसै गरी चाहिँ तपाईँको अब खानेपानीका कामहरू भएका छन्। अब त्यो चाहिँ के भयो भनेदेखि अब मैले अघि नै पनि पहिला भन्दा नि भनेको थिएँ, अहिले हामीले योजना छनौट गरिसकेका छौँ। जस्तो पुस माघबाट माघतिरबाट हामी काम सुरु गर्छौँ, होइन।
होइन, यहाँले योजना छनौट चाहिँ गरिरहेका छौँ, हामीले चाहिँ गर्दैछौँ, पुस माघबाट गर्छौँ भनेर त भनिराख्नु भएको छ। कि भन्न खोजेको के हो भने जस्तो बजेटमै पनि प्रदेश सरकारले बजेट प्रस्तुत गर्दाखेरि पनि तपाईँको यस क्षेत्रलाई, यो बाँके क्षेत्रलाई चाहिँ उपेक्षा गरियो भनेर भन्ने चाहिँ आइरहेछ नि।
बजेटमै पनि छ तपाईँको, जस्तो कोल नै यसो छ तपाईँको। अब हामीले पनि उपेक्षा गरिरहेको छ सरकारले भनेका छौँ, अर्को ठाउँले हामीलाई उपेक्षा गर्यो भनेको छ, यो त एउटा उ भयो। तर हामीले के गर्यौँ भनेदेखि एउटा नीतिगत निर्णय चाहिँ अब संसदबाटै पास गराएर के राखेका छौँ भनेदेखि कार्यक्रममै पास गराएर, जस्तो नेपालगञ्ज कोलपुर विद्युतीय बस सञ्चालन गर्ने, त्यो कार्यक्रममै हाम्रो पास छ। अब त्यसको चाहिँ विज्ञहरूले त्यसको अब कुन कुन प्रक्रियाबाट चलाउने भनेर चाहिँ अब विज्ञहरू त्यसमा लाग्छन्। अब त्यसो गरेर चाहिँ अब रेलको लागि चाहिँ तपाईँको हाम्रो त्यो अन्वेषण भइरहेको छ, होइन। अहिले अब मान्छेहरू आएर अब नाप, होइन होइन त्यो आएछ।
नै अब यो रेल, पानी जहाज यिनी कुराहरू त चाहिँ तपाईँको भइरहेछ कि जस्तो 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 भनौँ न बजेटको, अहिले बजेटको कुरा गर्नुहोस् न यहाँले, जस्तो बाँकेमा भन्दा दाङमा चाहिँ 70 देखि 80% बजेट बढी गयो भनेर भन्ने कुरा बाहिर आएर छ।
अब देखिने भने त त्यो काम त गर्न विद्युत जस्तो होइन होइन, त्यसका चाहिँ कारण के छ भन्दा बजेट बढी गएका छन्। त्यसको कारण के रहेछ भनेदेखि विगतमा भएका त्यहाँका मन्त्री सांसदहरूले अत्याधिक योजनाहरू त्यहाँ पारेका रहेछन्, होइन। जो गएको मतलब यो सङ्घीय व्यवस्था नहुँदैखेरि, होइन, प्रदेशहरू नबन्दाखेरिको जो सरकार थियो, जो त्यहाँ त्यतिखेरका सांसदहरू थिए, उनीहरूले चाहिँ अत्याधिक बजेट पारेका छन्। हाम्रो जिल्लामा चाहिँ त्यो रहन्छ, होइन। त्यसले गर्दाखेरि कम देखियो अहिले। त्यहाँ केन्द्रीय बजेट बढी छ दाङमा, होइन, जस्तो लुम्बिनीमा पनि बढी देखिन्छ। अब त्यहाँका सांसदहरूले त्यहाँका मन्त्रीहरूले चाहिँ बढी हाले, होइन, योजना आयोगबाट चाहिँ पास भएर आयो अनि अर्थ मन्त्रालयबाट बजेट छुट्यो। अब हाम्रा यहाँका सांसदहरूले चाहिँ त्यो हालेर रहन्छन्, नहालेको कारणले चाहिँ के भयो त भन्दाखेरि त्यो देखिएन अहिले, होइन। अब केही निरन्तरताका कार्यक्रमहरूमा दुईटा कार्यक्रम हाल्यो केन्द्रले, होइन, मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ। त्यसो भन्दाखेरि चाहिँ के हो भनेदेखि त्यो अहिले चाहिँ पक्षपात गरेर बढी हालेको होइन, पहिला नै त्यस्तो भएको रहेछ। त्यसो हुँदाखेरि चाहिँ हामीले अब त अहिले चाहिँ यो रातो किताब त केन्द्रको पनि हेऱ्यौँ, प्रदेशको पनि हेऱ्यौँ। प्रदेशमा आएका बजेट पनि केन्द्रले जस्ताको तस्तै पठाइदिएको छ भन्दाखेरि त्यतिखेर गत सालै चाहिँ मतलब पहिलेको सरकारकै पालामा, पहिलेको संसदकै पालामा चाहिँ त्यहाँ बढी परेकोले दाङमा बढी देखियो, जस्तो लुम्बिनीमा बढी देखियो, होइन। अब यता चाहिँ त्यतिखेर परेको रहन्छ, त्यसले गर्दाखेरि कम देखियो भएको त्यसो हो। तर अहिले नै चाहिँ त्यसो गरेर उहाँ बढी पारेर यहाँ कम पारेको होइन।
होइन, जनताले यसरी बुझ्दैन नि। जनताले सरस्वती के भन्दाखेरि नि हाम्रोमा चाहिँ नेताहरूले पनि गरेनन्, कसैले गरेनन्, सरकारले पनि चाहिँ गरिदिएन, दिएन, पछाडि पार्यो भनेर त भनिरहेछ नि जनताले, हो कि भन्नुहोस् यो कुरा, यो सत्य हो कि?
ठिक हो नै होइन, यो एकदम सत्य हो। यो किन सत्य हो भनेदेखि हामी कहाँ तपाईँको दुई तिनवटा कुरा हेर्छु म के, अब जनताको विकासप्रतिको अत्याधिक ठुलो चाहना छ अनि हाम्रो काम गर्ने तरिका चाहिँ यति सुस्त छ नि, त्यो चाहनासँग यसको यो प्रक्रियाले भेट्दै भेट्दैन। त्यसो गर्दाखेरि तपाईँ दुई तिनवटा कुरा हेर्नु, अहिले हामीले गर्नुपर्ने के हो भनेदेखि जस्तो हामी कृषिमा अहिले चाहिँ तपाईँको कृषिमा ठुलो लगानी अहिले प्रदेशले गर्दैछ, होइन। कृषिमा लगानी गर्नुभन्दा पहिला हामीले चाहिँ अब केन्द्रीय सरकारसँग एउटा नीतिगत निर्णय के गर्न आवश्यक छ भने, जस्तो हामी केरा उत्पादन गर्ने, केरा उत्पादन गरिसकेपछि केराको बजार त चाहियो। मेरो कुरो त यही छ, मैले त अहिले कृषि मन्त्रीसँग नै हेर्नु त हामीले कृषिमा लगानी गर्नुभन्दा पहिला त्यसको बजारको ग्यारेन्टी गर्नु पर्यो। जस्तो हामी बोर्डरमा बसेको मान्छे, बोर्डरको छेउमा छौँ। अब त्यहाँ रुपैडियामा चाहिँ के गर्छ भने हामी कहाँ यहाँ कच्चा पदार्थ आयो, पेट्रोलियम पदार्थ आयो भने चाहिँ 15 दिन त्यहाँ लाइन लगाएर राखिदिन्छ त्यो बोर्डरमा इन्डियनहरूले। अब आलु आयो, गोबी आयो, सुन्तला आयो, स्याउ आयो, केरा आयो भन्दा चाहिँ पुलिसले आफैले धकेलेर यता नेपालतिर छिटो धकेलिदिन्छ, होइन, कटाइदिन्छ, बोर्डर कटाइदिन्छ, होइन।
कटाइदिन्छ, बोर्डरै कटाइदिन्छ।
यो अन्तर्विरोधको हल कसरी गर्ने हामी? जस्तो आलु खेतीको सन्दर्भमा तपाईँले नै अनुभव गर्नुभयो होला, हामीले 70 रुपियाँ 80, मलाई लाग्यो त 70 रुपियाँमा मैले अस्ति एउटा 1 किलो आलु किनेँ है, कपुरकोटको आलु।
70-80 रुपियाँ छ।
अब त्यहाँको आलु 15 रुपियाँ पाइन्छ। अब सिजनको बेला, आलुको सिजनको बेला हाम्रो यहाँ उत्पादन भएको आलु 15 देखि 20 रुपियाँभन्दा तल पाइँदैन।
होइन, कपुरकोटमै त चाहिँ तपाईँको 70 रुपियाँ त छैन नि त, त्यहाँ त धेरै धेरै कम छ नि,
होइन, मतलब कम छ, तर 15-20 रुपियाँभन्दा तल यहाँ हामीले आलु पाउनु। अब त्यो रुपैयाँमा गएपछि तपाईँको 20 रुपियाँ नम्बर दिन्छ, 25 रुपियाँ नम्बर दिन्छ, 5 रुपियाँ किलोको, होइन।
5 रुपियाँ किलो।
अब त्यो कम्पिटिसन चाहिँ कसरी गरौँ? अब त्यसलाई नरोकिकन त हामी यहाँको किसानलाई अगाडि बढाउन सक्दैनौँ नि। त्यसो हुँदाखेरि चाहिँ पहिलो कुरो चाहिँ बजार कुन कुन चिज आयात गर्ने, कुन कुन चिज नगर्ने भन्ने सरकारले एउटा मापदण्ड बनाउनुपर्छ। त्यो नबनाएसम्म हामीले कृषिमा जति लगानी गरे पनि त्यसको अर्थ छैन भन्ने लाग्छ मलाई, होइन।
सङ्घीय सरकारले बनाउनु पऱ्यो कि यो चाहिँ प्रदेश सरकारले बनाउनु पऱ्यो?
होइन, सङ्घीयले बनाउनु पर्यो, सङ्घीयले नै बनाउनु पर्छ, प्रदेशले नै बनाउनु पर्यो, होइन।
होइन, सङ्घीय सरकारले त अस्ति भर्खर देखियो नि
नै प्रदेशले पनि बनाउनु पर्यो। प्रदेशले के गर्नु पर्यो? सङ्घले देशभरिलाई हेरेर बनाउनु पर्यो, होइन। प्रदेशले हाम्रो 5 नम्बर प्रदेशमा हामी आत्मनिर्भर हुने चिज चाहिँ कुन कुन चिज छ, हामी आत्मनिर्भर हुने चिजलाई चाहिँ रोकिदिनु पर्यो नि त, आयात रोकिदिनु पर्यो। फेरि यो आयात निर्यातको सम्बन्ध कस्तो हुँदो रहेछ भने तपाईँको यो हामी अर्काले गरेको खाने जब चेतना हुन्छ नि, स्वाधीनता पनि बिस्तारै मर्दै जाँदो रहेछ, होइन। बडा आयात गरे खाने, आफू श्रम नगरिकन खाने चाहिँ तपाईँको ऊ भयो भने बिस्तारै स्वाधीनताको चेतना पनि मर्ने। त्यसो हुँदाखेरि स्वाधीनताको चेतना बढाउनको लागि पनि यो काम गर्न आवश्यक छ। प्रदेशमा हामीलाई जस्तो मतलब प्रदेशमा हामी दुध हामीलाई पुरा हुन्छ, प्रदेशको दुध उत्पादनले भन्दा हामी दुध रोकिदिनु पर्यो। अब मासु हामीलाई पुरा हुन्छ भने मासु रोकिदिनु पर्यो। हामीलाई के के पुरा हुन्छ त्यो रोक्नु पर्यो। नचाहिने, हामीलाई नचाहिने चिज यहाँ हाम्रै उसले चाहिँ उत्पादनले बजार नपाएको चिज हामीले किन्ने। त्यसो हुँदाखेरि चाहिँ यो चिज गरेर गयौँ भने हामीले तपाईँको एउटा स्वाधीनताको विषय पनि अगाडि बढाउन सक्छौँ, होइन। अनि उत्पादनलाई पनि हामी चाहिँ वृद्धि गर्न सक्छौँ। उत्पादनलाई वृद्धि गरिसकेपछि अनि तपाईँको चाहिँ मान्छेको चेतना पनि के हुन्छ भने आफ्नो उत्पादनलाई चाहिँ अब हामीले प्रयोग गर्नुपर्छ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जोड त्यहाँ गर्नुपर्छ। लगानी गर्छु मात्रै भनेर अथवा लगानी गरेर मात्रै हुँदैन। लगानी गरेर कुहियो भने त के भन्नु, मलाई अस्ति भर्खरै चाहिँ कैलालीका चाहिँ साथीहरू आउनुभयो, बाँकेको सिडिओसँग मेरो कुरा गराइदिनु पऱ्यो भने के कुरा गराउनु पऱ्यो भने अब हाम्रो यहाँ अत्याधिक केरा उत्पादन भयो, इन्डियाबाट केरा आयो, त्यसो कारण हाम्रो केरा त बिक्री भएन, किनभने त यहाँको केरा महँगो छ, होइन।
महँगो छ।
त्यसो गर्दाखेरि चाहिँ अब त्यो विषयमा त जब किसान त्यसरी जागरुक भइसक्यो भने सरकार त अझ जागरुक हुनु पऱ्यो नि, सरकार त अझ गम्भीरतापूर्वक सोच्नु पऱ्यो।
अब त्यो रोक्ने कुरा त यस्तो छ नि त, जस्तो अब डब्लुटिओमा दर्ता भइसकेपछि अनि मैले चाहिँ त्यहाँबाट किनेर ल्याएर यहाँ बेच्छु भनेर भन्न त व्यापारीले त पायो त।
होइन, व्यापारीले पाउँदा यसो भयो नि त, कि त हामीले के गर्नु पऱ्यो भनेदेखि हाम्रो उत्पादन हाम्रो पाएपछि जबरजस्ती छैन नि त। डब्लुटिओमा दर्ता हुने भनेको चाहिँ हाम्रो उत्पादन सडाएर अनि अरूको उत्पादन खानुपर्छ भन्ने त छैन नि त। त्यो त डब्लुटिओले त्यो भन्न पाउँछ, त्यो त पाउन्न नि त। हाम्रो उत्पादनले हामी आत्मनिर्भर भयौँ भने हामी नलिन सक्छौँ नि त। नलिन सक्ने अधिकार त छ नि, हामी त स्वतन्त्र मुलुक हो, हामी कसैको अधीनस्थ बसेका मुलुक त होइन। त्यसो हुँदाखेरि चाहिँ यो चिजलाई अलिकति गम्भीरतापूर्वक हामीले सोध्नुपर्छ। जस्तो अरू चिज पनि के हो भनेदेखि जस्तो मान्छेका हरेक चाहना, कसैले विद्युत भयो भने विकास हुन्छ भन्ने चाहना, होइन? कसैको बाटो चाहिँ छिटो बाटो बन्यो भने चाहिँ विकास हुन्छ भन्ने, कसैको चाहना चाहिँ होइन पर्यटन भयो भने विकास हुन्छ भन्ने। मान्छेको त आफआफ्नो चाहना छ। तर सरकारले सोद्धाखेरि त के कुरो सोध्नु पर्यो भनेदेखि अहिले हाम्रो आवश्यकता चाहिँ मुख्य गरी के हो, देशको मुख्य आवश्यकतामा। अब हामीले प्रदेशको कुरा गर्दाखेरि प्रदेशको मुख्य आवश्यकता के हो भने हामीले निर्णय गर्दाखेरि अहिले संसदमा प्रदेशमा के गर्यौँ भने अहिले हाम्रो प्रदेशको उद्योगमा मुख्य चाहिँ काम नौबस्ताको औद्योगिक क्षेत्र हो, त्यो चाहिँ प्रदेशकै मुख्य काम हो। त्यसो हुँदाखेरि चाहिँ प्रदेशले अब मुख्य ढङ्गले चाहिँ त्यहाँ कामको सुरुवात गर्नुपर्छ भनेर अब हामी लागिरहेका छौँ र अब केही दिनभित्रै आज त्यहाँ चाहिँ कार्यालय उद्घाटन हुँदैछ र हामी एउटा चाहिँ अब त्यो उद्योगकै उद्घाटन चाहिँ एउटा ठुलै कार्यक्रम राखेर गर्ने तयारी गर्दैछौँ।
होइन, कार्यालय उद्घाटन त जस्तो चाहिँ तपाईँहरूको एकीकृत त्यो चेकपोस्ट भनेर जुन बन्द सुक्खा बन्दरगाह टाइपको चाहिँ बनाउने भनेर त्यो बोर्डरमा बनाएको पनि धेरै वर्ष भइसक्यो, 8-9 वर्षै हुन लागिसक्यो। अब यहाँको कथा पनि अब शिलान्यास चाहिँ भएको उहिले हो, सबै चाहिँ तयार भएको छ, तर चाहिँ अब त्यो कार्य अझै अगाडि अलिकति पनि अगाडि बढ्न सकेको छैन।
होइन त्यस होइन अहिले
अब भनेपछि यो विगतका कुराहरूलाई हेर्दाखेरि पनि खासै विश्वास लाग्ने र मेरो बाबै अब हुन्छ कि भनेर भन्ने खालको पनि खासै देखिँदैन।
होइन कृष्णजी, अहिले चाहिँ के हो भनेदेखि
तपाईँहरू भनेको के हो भनेपछि ग्रासरुटबाट जनताको चुलो चौकोदेखि लिएर खल्यानसम्मदेखि लिएर भनौँ न सम्पूर्ण चाहिँ जानकार भएर तपाईँहरू निर्वाचित भएर जानुभयो। कुन देश के अरे कुन गाउँको कुन घर कस्तो छ भन्ने र त्यो घरको परिवार कस्तो छ भन्ने पनि तपाईँलाई थाहा छ। भनेपछि अब त्यहाँ गएर चाहिँ त्यो अध्ययन मात्रै गर्ने, त्यहाँ सिक्ने मात्रै हो कि तिनलाई चाहिँ कम्तीमा चाहिँ महसुस गराउने पनि त केही गर्नु पऱ्यो नि त।
होइन कृष्णजी, यसो हो, मैले कुनै पनि भने देखिने गरी काम हुन्छ। जस्तो औद्योगिक क्षेत्रको विषयमा हाम्रो कुनै पनि कम्प्रोमाइज हुन्न, किनभने त्यो बाँकेको त ठुलो चाहिँ तपाईँको भविष्य हो त्यो। त्यसो हुँदाखेरि चाहिँ हामी मतलब क्रमशः अब जस्तो तपाईँले भन्नु विकास भन्ने कुरा क्रमिक रूपले हुने एउटा कुरा हो, तर केन्द्रमा राखेर यो चिजलाई प्राथमिकतामा राखेर केन्द्रमा राखेर चाहिँ यो विषय चाहिँ यति अवधिभित्र टुङ्ग्याउने भनेर चाहिँ सुरु गर्ने कुरो चाहिँ तपाईँको त्यो मुख्य कुरो हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी के हो भनेदेखि अहिले जस्तो औद्योगिक क्षेत्र हामी सुरुवात गर्छौँ होइन, यो कैलाश मानसरोवरको त्यो ऊ चाहिँ बनाउने कुरा पनि हामी सुरुवात गर्छौँ होइन। भनौँ अब काम चाहिँ एउटा ढङ्गले भनौँ अब केही समय मान्छेलाई जस्तो अघि तपाईँले भनेको जस्तो मलाई पनि लाग्ने, म आज धेरै साथीहरूसँग भेटेर आएँ बिहान होइन, सबैलाई लाग्ने यो पनि कुरै मात्रै हो कि के हो भनेर लाग्ने, अब त्यो हाम्रो परिवेशले गराएको छ। तर अबको परिवेश त्यस्तो हुन्न, किन हुन्न भन्दा त्यहाँ दुईवटा कारण छ। जनता पनि सचेत भयो, अब कुरा गरेर मात्रै पाइँदैन है, काम हुनुपर्छ भन्ने कुरा त जनता एकदम
त्यही त जनता धर्मर भयो कि धर्मर भयो, त्यसै कारणले चाहिँ तपाईँले कुनै पनि पार्टीले चाहिँ त्यस्तो बहुमत दुई तिहाई बहुमत चाहिँ पाउने गरी मत पाएका छैनन् कुनै पनि पार्टीले अहिलेसम्म, होइन।
अगाडि बढेको छ।
उसलाई हुन्छ कि उसले गर्छ कि उसले गर्छ कि उसलाई दिए हुने हो कि भनेर भन्ने धर्मरमै छन् कि जनता अझै।
होइन, अब त जनतालाई
भनेपछि यी जनतालाई धर्मर नहुने गरी चाहिँ ढुक्कसँग चाहिँ अब निर्वाचन आयो फल्नालाई भोट दिने मैले, बाँकी समय चाहिँ मेरो आफ्नो काम गर्ने हो भनेर भन्ने त्यो वातावरण चाहिँ तपाईँहरू चाहिँ सिर्जना गर्नुहुन्छ त यो कार्यकालमा?
अब नै हामीले त्यो वातावरणको सिर्जना हामीले गर्छौँ। किनभनेदेखि अब तपाईँको देशको सुरक्षा गर्ने, जनताको सुरक्षा गर्ने, जनतालाई चाहिँ तपाईँको आर्थिक रूपले चाहिँ तपाईँको सम्पन्न गराउने, यो सबै काम चाहिँ कम्युनिस्ट पार्टीको काम हो। अब कम्युनिस्ट पार्टीको अत्याधिक बहुमतको सरकार छ अहिले, 2/3 भनेका छौँ हामीले, अब जोडजाड गरेर भनेका छौँ होइन, तर पनि अत्याधिक बहुमतको सरकार छ। अब यो बेला पनि गर्न सकेनौँ भने भन्ने त अब हामीले उठाएको छौँ, हामीले पनि हाम्रा नेताहरूलाई गएर भनेका छौँ नि त होइन। यो बेला पनि हामीले काम गरेनौँ भने हामीले गर्ने काम कहिले हो भनेर भनेका छौँ। यो आवश्यकता छ हाम्रो जिल्लामा भनेर हामीले पनि गएर भनेका छौँ होइन। अब हामीलाई तलबाट त तपाईँहरूले प्रश्न उठाइराख्नु भएको छ, अहिले पनि गरेनौँ भने कहिले गर्छौ होइन। अब मतदाताहरूको कुरा त्यही छ होइन। अब हिजो प्रचारमा चाहिँ ज्यान फालेर हिँड्ने साथीहरूको भनाइ त्यही छ होइन। त अर्को चुनावमा हामी कसरी जाने भन्ने कुराहरू छन् नि त। त्यसो हुँदाखेरि चाहिँ अब काम चाहिँ एउटा तीव्रताका साथ अगाडि बढ्छ। अब जस्तो हाम्रो तपाईँको चाहिँ भन्नु उ गर्नुहुन्छ, पावरको कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेश चाहिँ 7वटा प्रदेशमध्ये सबभन्दा सशक्त प्रदेश 5 नम्बर।
5 नम्बर
किन भन्नु होला भने अब हाम्रो त अब थायी समितिका सदस्य चाहिँ होइन, पार्टी थायी समितिका सदस्य मुख्यमन्त्री हुनुहुन्छ।
अझ इन्चार्ज पनि हुने अब
त्यसपछि अब 5 नम्बर प्रदेशको इन्चार्ज पनि उहाँ नै हुनुहुन्छ होइन। हामी भनौँ न एउटा चाहिँ अब यी सबै कुरालाई हेर्ने हो भने अहिले मुख्यमन्त्री पनि उहाँ नै हुनुहुन्छ होइन,
भनेपछि सजिलै छ भन्ने बुझ्नु पऱ्यो।
संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ होइन। भनेपछि हामी चाहिँ वास्तवमै तपाईँको चाहिँ एउटा अब गौरव गर्ने विषय पनि छ, किनभने भोलि प्रदेशका कुनै पनि समस्या पार्टीको थायी समितिमा प्रवेश गर्न पाउँछ होइन, अरू प्रदेशले त्यो सौभाग्य पाउँदैन। हामी कहाँ चाहिँ तपाईँको हामी त मुख्यमन्त्रीलाई नै घेर्छौँ नि होइन, हाम्रो प्रदेशको विषय तपाईँले पार्टीको थायी समितिभित्र प्रवेश गराउनुपर्छ। त्यसो हुँदा 5 नम्बर प्रदेशको विषय त थायी समितिमा छलफल हुन्छ, अरूको कोहीको पोलिट ब्युरोमा होला, कोहीको केन्द्रीय समितिमा होला होइन, कोहीको प्रदेशभित्र होला, तर हाम्रो चाहिँ के छ त भनेदेखि हाम्रो चाहिँ थायी समितिमै प्रवेश गर्न पाउँछ। त्यसले गर्दाखेरि चाहिँ हामी एउटा सौभाग्यशाली पनि छौँ। र मलाई एउटा ठुलो विश्वास के छ भनेदेखि अहिले हामी विकास निर्माण आदि इत्यादिमा चाहिँ तपाईँको एउटा खालको मतभिन्नता पनि हामीले देखिएको छैन। अब यो एउटा व्यवस्था चाहिँ यो सहकार्य गरेर जाने व्यवस्था भनेको कस्तो रहेछ भनेदेखि सकेसम्म सबैलाई मिलाएर फुलाएर होइन फकाएर जाउँ भन्ने हुँदो रहेछ। त्यसो हुँदा कहिलेकाहीँ यता अन्तर्कुन्तर अन्तर्विरोध देखिन्छ, होइन, अन्तर्कुन्तर अन्तर्विरोध देखिने एउटा कुरो हो। नत्र भनेदेखि हाम्रो प्रदेश चाहिँ अहिले सशक्त, मैले मुख्यमन्त्रीलाई त्यही कुरो भनेको छु होइन, हाम्रो प्रदेश सौभाग्यशाली प्रदेश छ होइन। अब यो बेला चाहिँ हामीले तपाईँको प्रदेशलाई एउटा समृद्ध बनाउने योजना चाहिँ हामीले लान सकेनौँ भनेदेखि त्यो असफलता बाँके क्षेत्र नम्बर 3 को 1 को सांसदको मात्रै असफलता हुन्न, त्यो तपाईँ हामी सबैको चाहिँ असफलता हुन्छ भन्ने कुरा हो।
दर्शकवृन्द, आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो प्रदेश ५ अन्तर्गत बाँके क्षेत्र नम्बर ३(१) बाट प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य आई. पी. खरेल। उहाँसँग हामी समग्र विकास र बाँके र बर्दियालाई कर्णाली प्रदेशमा किन नमिसाउने भन्ने पनि विषयमा कुराकानी गऱ्यौँ र उहाँले छिट्टै माघ फागुनभित्रै अब जनताले महसुस गर्ने विकासका कार्यहरू अगाडि बढ्नेछन् र ल्याउनेछौँ पनि भन्नुभएको छ र हाम्रो पनि शुभकामना छ जनताले चाँडैभन्दा चाँडै विकासको गतिको महसुस गरून् र यो प्रदेश नम्बर ५ ले आफ्नो स्थायी राजधानी र नामकरण पनि पाओस्, हाम्रो पनि शुभकामना छ। हस् त आइपिजी कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कृष्णजी। ल, तपाईँको टेलिभिजन परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छु र आम श्रोताहरूको बिचमा पनि अब छिटै नै परिवर्तनको प्रत्याभूति हुने एउटा चाहिँ विश्वास दिलाउन चाहन्छु म तपाईँको टिभी मार्फत।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी फरक विषय लिएर उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।